बुद्ध जन्मस्थलमा थन्किएर बसेका विद्युतीय बसको परीक्षण सञ्चालन थालिएको छ। 5वटा मध्ये 2वटा बस बिहिबारदेखि सञ्चालन सुरु भएको हो। ती बसहरू लुम्बिनी विकास कोषले कानुनी उल्झनका कारण सञ्चालन गर्न नसकेको जनाउँदै आएको थियो। थप समाचार अबको क्रममा। बुद्ध जन्मस्थलमा थन्किएर बसेका विद्युतीय बसको परीक्षण सञ्चालन थालिएको छ। 5वटा मध्ये 2वटा बस बिहिबारदेखि सञ्चालन सुरु भएको हो। ती बसहरू लुम्बिनी विकास कोषले कानुनी उल्झनका कारण सञ्चालन गर्न नसकेको जनाउँदै आएको थियो। एसियाली विकास बैङ्कको अनुदान सहयोगमा बृहत्तर लुम्बिनी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकलाई सेवा दिने उद्देश्यले ल्याइएका मध्ये 2वटा बसको परीक्षणका लागि सञ्चालन सुरु गरिएको हो। एसियाली विकास बैङ्कको अनुदान सहयोगमा 5वटा बस र 14वटा विद्युतीय भ्यान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2079 साल जेठ 12 गते हस्तान्तरण गरेको थियो। मन्त्रालयले सेतो नम्बर प्लेटमा बस र भ्यान हस्तान्तरण गरेपछि पर्यटक सेवाका लागि हरियो नम्बर प्लेट बनाउने कानुनी उल्झनका कारण बस र भ्यान सञ्चालन हुन सकेको थिएन। दाताले दिएको बस पर्यटकको सुविधाका लागि सञ्चालन नगरेको भन्दै सर्वत्र आलोचना भएपछि कोषले बिहिबारदेखि परीक्षण स्वरूप बसमा दानपेटिका राखेर सञ्चालन सुरु गरेको हो। रूपन्देही क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरे, लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लेहार क्याल लामा, खेन्पो छिमे, प्रदेशका पूर्व मन्त्री एवं प्रदेश सांसद सीके गुप्ता, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले विद्युतीय बसको शुभारम्भ गर्नुभएको थियो। बुटोलदेखि भैरहवा एयरपोर्ट हुँदै बुद्ध जन्मस्थल लुम्बिनीसम्म र बेलहियाबाट एयरपोर्ट हुँदै लुम्बिनीको रुटमा बस सञ्चालन हुनेछ। बस चढ्ने यात्रुले स्वैच्छिक रूपमा दानपेटिकामा रकम दिन सक्नेछन्, तर बस भाडा भनेर पैसा लिइने छैन। बस सेवाको परीक्षण सञ्चालन शुभारम्भमा सांसद घिमिरेले कानुनी अभावका कारण सञ्चालनमा नआएको विद्युतीय बस दिगो रूपमा सञ्चालन हुने बताउनुभयो। उहाँले लुम्बिनी विकास कोषले बस सञ्चालन गर्दा आफ्ना सम्पत्तिको सदुपयोग गरेको ठहर हुने बताउँदै यसको मोडालिटीले यात्रुलाई सेवा दिने विश्वास व्यक्त गर्नुभयो। सांसद घिमिरेले लुम्बिनी आउन चाहने तीर्थयात्रीहरूलाई लुम्बिनीमा ल्याउँदा त्यसले पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने बताउनुभयो। यस्तै लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लेहार क्या लामाले अहिले परीक्षण स्वरूप दानपेटिका राखेर 2वटा बस सञ्चालन गरिएको बताउनुभयो। उपाध्यक्ष डाक्टर लामाले सेतो नम्बर प्लेटलाई हरियो बनाउन आफूहरूले पटक पटक पहल गर्दा पनि नभएको बताउँदै अहिले सङ्घीय मन्त्री, मुख्यमन्त्री र सांसदहरूले समेत सञ्चालनका लागि निर्देशन गरेपछि यात्रुसँग पैसा नलिने गरी दानपेटिकाको विधि मार्फत सञ्चालन थालिएको बताउनुभयो। उहाँले कानुनी अडचनका कारण सञ्चालन गर्न नसकेको बताउँदै कानुनी देखाएर रोक्ने काम नगर्न प्रशासनको ध्यानाकर्षण गराउनुभयो। यस्तै पूर्व मन्त्री एवं लुम्बिनी क्षेत्रका प्रदेश सांसद सीके गुप्ताले विद्युतीय बस सञ्चालनमा आउनु निकै खुसीको कुरा भएको बताउँदै निरन्तरताको शुभकामना दिनुभयो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले दाताले दिएको विद्युतीय बस सञ्चालनका लागि प्रशासनका तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। लुम्बिनी विकास कोषका सदस्य सचिव सानो राजा शाक्यले हरियो नम्बर प्लेटमा रूपान्तरण गर्न नसक्दा बस सञ्चालन गर्न नसकेको बताउँदै दिगो सञ्चालनका लागि सबैको सहयोग आवश्यक रहने बताउनुभयो। कार्यक्रममा सिद्धार्थ होटेल एसोसिएसनका अध्यक्ष चन्द्रप्रकाश सीपी श्रेष्ठ, लुम्बिनी होटेल व्यवसाय सङ्घ नेपालका अध्यक्ष गोविन्द गेवालीले बोल्नुहुँदै पर्यटक सेवाका लागि ल्याइएको बस सञ्चालन हुँदा पर्यटन प्रवर्धन हुने बताउनुभयो। विद्युतीय बस र भ्यान सञ्चालनका लागि लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई सिद्धिचरणको संयोजकत्व 3 सदस्यीय कार्यदल बनाएर कार्यविधि नै तयार गरिसकेको थियो। सरकारी नम्बर प्लेट हरियो बनाउने कानुन नभएपछि प्रदेश सरकारले 2081 जेठ 6 गतेको मन्त्री परिषदले नम्बर परिवर्तन गर्न बाटो खुला गरे पनि कार्यान्वयन नहुँदा बस सञ्चालन गर्न नसकेको कोषाध्यक्ष भट्टराईले बताउनुभयो। बौद्ध परिपथका क्षेत्रबाट 20,236 जना यात्रुले निशुल्क दम्म यात्रा नामक बिजुली बसको सेवा लिएका थिए। यसअघि पनि लुम्बिनी विकास कोषले 2079 असोज 13 गते कार्तिक 13 गतेसम्म धम्म यात्रा नाम दिएर बृहत्तर लुम्बिनी क्षेत्रमा निशुल्क रूपमा यान्त्रिक परीक्षणका लागि विद्युतीय बस सञ्चालन गरेको थियो।